कसरी चिन्नुहुन्छ?
उहाँ त एकदम चर्चित व्यक्ति नि, रवि लामिछानेलाई फसाउने कलौटे भनेर चिन्छु।
Are you comedy me?
लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
तपाईँ पत्रकार भएर चाहिँ आक्षेपपूर्ण तरिकाले चाहिँ यसो सोध्न मिल्दैन। हेर्नुहोस्,
मिल्दैन होइन भनिसकेँ मैले।
तपाईँहरूलाई लोकतन्त्र ल्याइदिएको, तपाईँलाई यो चाहिँ प्रेस स्वतन्त्रता दिएको कुरा, चौथो अङ्गका कुरा जे पाए त्यही बोल्न होइन।
बोल्ने हाम्रो पिरा बोलेको तपाईँलाई के भयो? बोल्ने हो।
दर्शकको भन्दै आफै आत्मरति लिँदै सोधिआयो कि दर्शकले सोधिआयो?
हजारजनाले हेरिरहेको छ भन।
त्यस्ता को दर्शक छ ल्याउनु पर्यो नि त हामी कहाँ यहाँ।
सबले रिसाइरहेछ क्या कमेन्ट्समा क्या।
त्यस्ता कमेन्ट पढ्दा पढ्दा मोटाएर यहाँ हेर्नु न म कस्तो भएको छु।
अबको पालि रवि लामिछाने गृहमन्त्री होइन, उहाँले सही भन्नुभयो, गृहमन्त्री अब उहाँ बन्नुहुन्न।
के भन्नुहुन्छ त?
उहाँ प्रधानमन्त्री बन्नुहुन्छ अब।
रवि लामिछाने लड्छ भने युबराज सफललाई देश निकाला गरिदिनुहोस्।
हामीलाई थाहा छ कतिको गर्नुपर्छ भनेर, बुझ्यौ? तिमीहरू सबजना त्यही भएर खुकुरी किन माछिक्ने, किनकि यस्तो रन्डीको छोराहरू छ होइन, हामीलाई रोक्न खोजिराख्नेहरू, यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछिक्ने, नत्र कसरी बनाउँछस् देश? अनि म पुलिस स्टेसन जानुपर्छ गाइस, क्ल्यारिफिकेसन दिन।
अनि कानुन अनुसारको जेल जाने काम गरेपछि जेल पठाउँदैन त के का दुश्मनी भने गएर सोध्नु न त ल।
तैँले मलाई किन अरेस्ट गराइस् रन्डीको बान?
त्यो प्रक्रिया पुगेकै छैन नि, कहाँबाट प्रक्रिया पुगेको छ?
तिमीहरू सबजना त्यही भएर खुकुरी किन यस्तो रन्डीको छोराहरू छ होइन, हामीलाई रोक्न खोजिराख्नेहरू।
नचाहिने गफ गर्ने तपाईँ।
तैँले खुकुरी खाइस्।
अमेरिकामा के कसरी चाहिँ अमेरिकाको नागरिकता त्याग्न सकिन्छ भन्ने पढेको छ तपाईँले? युबराज सफल हो नि, अब भन्न नजान्नेहरूले असफल भन्छन्।
कहाँ जन्मेको?
सिन्धुलीमा जन्मेको।
त नेपाली होइन?
अमेरिकी नागरिक हो।
त मुजी कुहिरेको बिउ होस्।
रवि लामिछाने त अमेरिकी नागरिक हो नि त।
त नेपाली होइन?
म नेपाली होइन।
रवि लामिछाने यहाँ सुन्नुहोस्।
म प्रश्न उत्तरको कामलाई पछि गरौँला।
तैँले मेरो चित्त दुखाछस्।
म क्षमा चाहन्छु।
मसँग बोल्न नआइज। पावरबाट हटेनस् भने तैँले खुकुरी खाइस्।
आफूमाथि विश्वास गर्छु, आज पनि म कन्फिडेन्ट छु।
मलाई प्लेन पठाइदिनुहोस् एउटा।
अमेरिकाको एम्बेसीले दिने हो नि त, त्यो कुरा त दिन सकेको छैन।
पैसा लाग्छ, $100 लिन्छ।
कोई तरीका है भीख मांगने का?
मागेर पाउने भए म।
यो पनि तरिका हो।
क्या मान।
धैर्य गर्नुहोस् न।
खेलमा राखी उडेर एक किक हान्न मन छ।
तपाईँले भनेर हुन्छ त?
वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एम्बेसीलाई चाहिँ नि रिझाउने, डराउँछु।
पत्रकार भएर सीमामा बस्नु।
आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि, त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो, त्यसको चाहिँ निस्सा केही समयपछि प्राप्त भयो।
साइबरबाट प्रिन्ट गरेर ल्याएको झुटो एउटा चाहिँ टुक्रो कागजको चिरकटोलाई चाहिँ यो निस्सा हो भनेर झुट बोलेर चाहिँ लामिछाने आएको छ।
म्युजिक।